एकचोटि कल्पना गर्नुस्, तपाई नेपालको राजा बन्न जाँदै हुनुहुन्छ। तपाई र त्यो सिंहासनको बीचमा कोही छैन, कोही पनि छैन। तर ठ्याक्कै त्यही क्षणमा तपाई आफैलाई गोली हान्नुहुन्छ। किन? सरकारले जवाफ दियो, तर त्यो जवाब रोइरहेको बच्चालाई चुप लगाउन खेलौना दिए जस्तो थियो। खाली, काम चलाऊ, बेकार। 24 वर्ष भयो, साँचो, स्पष्ट र पत्यार लाग्दो जवाफ अझै आएको छैन। आज पनि लाखौं नेपाली विश्वास गर्छन्, यस घटनाको पछाडि ठूलो शक्तिको हात छ। मसँग आज यस्ता 10 तथ्यहरू छन् जसले यो केवल एक व्यक्तिको काम नभई सम्भवतः रको योजना भएको देखाउँछ। 2058 साल जेठ 19 गते रात करिब 9 बजे नारायणहिटी दरबार शाही परिवार भेला भएको थियो, हरेक महिनाको जस्तै पारिवारिक रात्रिभोजका लागि। त्यो रात नेपालको इतिहासकै सबैभन्दा कालो रात बन्यो। श्री 5 राजा वीरेन्द्र मारिए, रानी ऐश्वर्या मारिइन्, राजकुमार निराजन मारिए, राजकुमारी श्रुति मारिइन्। जम्मा 9 जना शाही परिवारका सदस्यहरू एकै रातमा एकै ठाउँमा मारिए। र सरकारले के भन्यो? युवराज दीपेन्द्रले नसामा मातेर सबैको हत्या गरे, केस बन्द। तर यहाँ एउटा कुरा छ, दीपेन्द्र जसलाई हत्यारा भनियो उनी पनि त्यो रात गोली लागेर ढले। उनी कोमामा गए, 3 दिनपछि मरे र उनको साइडबाट कसैले केही सुन्न पाएन। मरेको मान्छेमाथि जे पनि थोपार्न सकिन्छ। इतिहासमा सबैभन्दा सजिलो काम के हो थाहा छ तपाईहरूलाई? मरेको मान्छेलाई दोषी देखाउनु, किनभने ऊ कहिले फर्केर आउँदैन। नेपालको दक्षिणतर्फको छिमेकी जसले आफूलाई दाजु भन्छ, तर दाजुले कहिलेकाहीँ सानो भाइको घर आफ्नो बनाउन खोज्छ र यो दाजुको एउटा शक्तिशाली हतियार हो र भारतको गुप्तचर संस्था। यो संस्थाको काम हो छिमेकी देशहरूमा भारतको स्वार्थ पुरा गर्नु, चाहे त्यो कूटनीतिकबाट होस्, चाहे पैसाबाट होस्, चाहे अरू कुनै तरिकाबाट। नेपालमा र कति सक्रिय छ भन्ने कुरा नेपालका आफ्नै प्रधानमन्त्रीहरूले संसदमा भन्ने गरेका छन्। तर नेपालमा रको यो खेल त्यति बेला रोकिएको थियो। यो रोकिएको थियो एउटा मान्छेले जसले भारतको दाजु हुनुको नाटक बुझिरहेको थियो, जसले नेपाललाई साँच्चै स्वतन्त्र राखिरहेको थियो। ती मान्छे थिए श्री 5 महाराजधिराज वीरेन्द्र विक्रम शाह। र जबसम्म उनी थिए रको खेल नेपालमा चल्दैन थियो। र अब ती 10 प्रमाणहरू जसले यो षड्यन्त्रको धागो सिधै भारततर्फ तान्छ। सन् 1989 भारतले नेपालमाथि आर्थिक नाकाबन्दी लगाएको थियो। नेपालमा पेट्रोल आएन, ग्यास आएन, औषधि आएन। नेपाल घुँडा टेक्नुपर्ने अवस्थामा पुग्यो। नाकाबन्दीपछि भारतले राजा वीरेन्द्रलाई एउटा प्रस्ताव दियो, हाम्रो सुरक्षा, हाम्रो छत्रछायामा बस्नुहोस्, भुटानको राजा जस्तै हामी तपाईँलाई सुरक्षित राख्छौँ। अर्थात् भारतले भनेको थियो, हाम्रो कठपुतली बन्नुहोस्। तर राजा वीरेन्द्रले सिधै अस्वीकार गरे। त्यो दिनदेखि भारतका लागि राजा वीरेन्द्र एउटा समस्या थियो र समस्याको समाधान रलाई थाहा थियो। विक्रम सम्वत 2057 साल राजा वीरेन्द्र चीन भ्रमणमा गए। बाहिरबाट सामान्य राजकीय भ्रमण जस्तो देखिन्थ्यो, तर भित्री कुरा भने अर्कै थियो। चीनसँग रणनीतिक सम्बन्धको नयाँ अध्याय सुरु हुँदै थियो। हतियार आपूर्तिको कुरा उठिरहेको थियो। नेपाली सेनालाई चीनले सहयोग गर्ने सम्भावना बढिरहेको थियो। तर यो कुरा भारतको लागि सहनै नसकिने थियो, किनभने नेपाल भारत र चीन बीचमा संवेदनशील अवस्थामा रहेको देश हो। नेपालको सेना चीनतर्फ झुक्यो भने भारतको उत्तरी सीमा सिधै जोखिममा पर्थ्यो। र त्यसपछि के भयो? चीन भ्रमण 2057, हत्याकाण्ड 2058 जेठ, बीचमा केही महिना।
भारत र हत्याकाण्ड बीच त्यो केही महिना रको लागि के थियो? तयारीको समय। यो टाइमिङ संयोग मात्र हो? संयोग हो भन्नेहरू रसँग सोध्नुहोस्, उनीहरूसँग यस्ता संयोगका लिस्ट कति लामा छन् भनेर। जेठ 19 को हत्याकाण्डभन्दा ठ्याक्कै एक महिना अघि रको नेपाल इन्चार्ज पीके हर्मिन ताराकन काठमाडौँमा थिए। कुनै आधिकारिक कारण थिएन, कुनै प्रेस रिलिज थिएन, कुनै डिप्लोमेटिक मिटिङ थिएन। चुपचाप काठमाडौँमा। कति महिनाको लागि? एक महिनाको लागि। ठ्याक्कै त्यही एक महिना जब दरबारभित्र तनाव चरममा थियो। ठ्याक्कै त्यही एक महिना जब शाही परिवारभित्र कुरा बिग्रदै थियो। रको सबैभन्दा सिनियर मान्छे नेपालमा ठ्याक्कै त्यही बेलामा। र हत्याकाण्डपछि के भयो? ताराकनलाई रको चिफ बनाइयो, भारतको सबैभन्दा शक्तिशाली इन्टेलिजेन्स पोस्ट। संसारको कुनै पनि संस्थामा असफल भएको मान्छेलाई चिफ बनाइँदैन, तर यहाँ हत्याकाण्डपछि प्रमोसन भयो। जसले काम गर्छ उसलाई इनाम मिल्छ। पीके हर्मिजलाई नयाँ इनाम मिल्यो। काम के थियो? तपाईँले नै सोच्नुहोस्। दिपेन्द्रले वर्षौंदेखि देवयानी राणालाई माया गर्थे, उनीसँग विवाह गर्न चाहन्थे, तर राजपरिवारले भने मानेनन्, किनभने देवयानीको परिवार नेपाली राजघरानाभन्दा तल्लो दर्जाको मानिन्थ्यो। देवयानी केही सामान्य केटी भने थिएनन्। उनको आमा भारतीय थिइन् र देवयानी भारतीय वंशकी केटी। शाही परिवारको लागि यो स्वीकार्य थिएन। हत्याकाण्डको रात राति 7 देखि 9 बजेसम्म देवयानी लाजिमपाटमा थिइन्, ठ्याक्कै भारतीय दूतावास नजिकै। उनले दिपेन्द्रको बडीगार्डलाई फोन गरेर सोधिरहेकी थिइन्, दिपेन्द्र कहाँ छ? दिपेन्द्र के गर्दैछ? दरबारभित्र गोली चलिरहेको थियो। दिव्यानी भने बाहिर थिइन्, भारतीय दूतावास नजिकै दिपेन्द्रलाई फोन गर्दै। र तपाईँले माया गरेको मान्छे अस्पतालको बेडमा मर्दैछ भने तपाईँ भाग्नुहुन्छ? तर हत्याकाण्डको भोलिपल्ट दिव्यानी दिल्ली भागिन्। कुनै बयान छैन, कसैले सोधेन, कसैले रोकेन। साँचो प्रेमिका भाग्दैनन्, तर काम सकिएको मान्छे भने भाग्छ। दिपेन्द्रको माया के एउटा हतियार थियो? देवयानी दिपेन्द्रलाई ट्रिगर गर्न प्रयोग गरिएको थियो? यो प्रश्नको जवाफ छैन, कसैले आजसम्म दिन सकेको छैन र कसैले देवयानीलाई आजसम्म सोधेको पनि छैन। 9 जना मारिए, नेपालको इतिहासकै सबैभन्दा ठुलो हत्याकाण्ड। के तपाईँलाई थाहा छ, एउटा साधारण सडक दुर्घटनामा पनि प्रहरीले के गर्छ? फोटो खिच्छ, फरेन्सिक टिम बोलाउँछ, एभिडेन्स कलेक्ट गर्छ, अटोप्सी हुन्छ। तर यहाँ 9 जनाको शव अटोप्सी बिना नै जलाइयो। हत्यास्थल त्रिभुवन सदन भत्काइयो। एउटै फोटोग्राफ सार्वजनिक गरिएन, एउटै इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन हुन दिइएन। सोच्नुहोस्, यदि दिपेन्द्रले साँच्चीकै हत्या गरेका थिए, अटोप्सी गर्दा के हुन्थ्यो? सत्य बाहिर आउँथ्यो? यदि फोटोग्राफ राखिन्थ्यो, सत्य बाहिर आउँथ्यो। यदि हत्यास्थल भत्काइन्थेन, सत्य बाहिर आउँथ्यो। त्यसैले जलाइयो, भत्काइयो, बिर्साइयो। निर्दोष सरकारले एभिडेन्स डिस्ट्रोय गर्दैन, दोषी सरकारले गर्छ। र यहाँ सबै एभिडेन्स रातारात हावामा उडाइयो। अब म जे भन्न जाँदैछु यो कुनै थ्योरी होइन, कुनै अनुमान होइन, यो बस एउटा फ्याक्ट हो। दिपेन्द्र बायाँ हाते थिए। बायाँ हातले लेख्थे, बायाँ हातले खान्थे, बायाँ हातले काम गर्थे। दरबारका सबैलाई थाहा थियो, सेनाका सबै अधिकारीहरूलाई थाहा थियो दिपेन्द्र बायाँ हाते थिए। तर उनको टाउकोमा गोलीको घाउ दायाँ कानमाथि थियो, दायाँतर्फ। अब सोच्नुहोस्, नसामा चुर, भर्खरै 9 जना मारेर हातमा बन्दुक लिएको मान्छेले आफ्नो नन डोमिनेन्ट हातले आफ्नै टाउकोमा गोली हान्छ। एकपटक तपाईँ आफै गर्नुहोस्, तपाईँको जुन हात कमजोर छ त्यही हातले आफ्नो विपरीततर्फको कानमाथि औँला राख्नुहोस्। अप्ठ्यारो लाग्यो? अब सोच्नुहोस्, नसामा चुर, भर्खरै 9 जना मारेको मान्छेले ठ्याक्कै यसरी आफ्नो कमजोर हातले आफ्नो विपरीततर्फ सटिक रूपमा गोली हान्यो। यो सम्भव छैन। भिडियोको सुरुमा मैले एउटा प्रश्न सोधेको थिएँ। तपाईँ नेपालको राजा बन्न जाँदै हुनुहुन्छ। तपाईँ र सिंहासनको बीचमा कोही छैन। मानिलिउ तपाईँले जित्नुभयो, तर ठ्याक्कै त्यही क्षणमा तपाईँ आफैलाई गोली हान्नुहुन्छ। किन? सरकारको भनाइअनुसार दिपेन्द्रले परिवार माने। ठिक छ, मानौ त्यही हो। त्यो रात दिपेन्द्र नेपालका राजा थिए कानुनी रूपमा। सिंहासन उनको थियो, सेना उनको थियो, देश उनको थियो। दिव्यानीसँग विवाह अब कसैले रोक्न सक्दैनथ्यो। उनले सबै कुरा जितिसकेका थिए एकै रातमा, तर उनले आफैलाई गोली हाने। इतिहास हेर्नुहोस्, संसारमा जति पनि राजनीतिक हत्याहरू भएका छन्, हत्यारा कहिले आफूलाई मार्दैन। हत्यारा भाग्छ, हत्यारा लुक्छ, हत्यारा बाँच्छ। जित्दा जित्दै आत्महत्या यो हत्याराको काम होइन। यो फसाइएको मान्छेको अन्त्य हो, प्रयोग गरिएको मान्छेको अन्त्य हो, बलिको अन्त्य हो। हत्यारा जित्छ, बलि मर्छ। त्यो रात नारायणहिटी दरबारमा शाही परिवारका सबै सदस्य थिए। राजा वीरेन्द्र थिए, रानी ऐश्वर्या थिइन्, राजकुमार निराजन थिए, राजकुमारी श्रुति थिइन्, सबै थिए। केवल एकजना थिएनन्, ज्ञानेन्द्र, राजा वीरेन्द्रका भाइ। उनी त्यो रात चितवनमा थिए। उनका छोरा पारस पनि दरबारमा थिएनन्। बाबु र छोरा दुवै थिएनन् र दुवै बाँचे। अब हेर्नुहोस् के भयो। हत्याकाण्ड भयो। दिपेन्द्र कोमामा गए। कानुन अनुसार दिपेन्द्रलाई राजा घोषित गरियो। 3 दिनपछि दिपेन्द्र पनि मरे र राजा बने ज्ञानेन्द्र। त्यही मान्छे जो त्यो रात दरबारमा थिएनन्, जसको परिवार एक्लै बाँच्यो, जसले सिंहासन पायो। अब एउटा पुरानो प्रश्न सोधौँ, जुन प्रश्न संसारका हरेक जासुसले सोध्छ। सुई बनो। यो ल्याटिन शब्द हो। अर्थ कसलाई फाइदा भयो? संसारका महान जासुसहरूले भन्छन्, अपराध बुझ्न एउटै प्रश्न सोध्नुहोस्, कसलाई फाइदा भयो? त्यो रात सबैभन्दा बढी फाइदा भयो ज्ञानेन्द्रलाई, र ज्ञानेन्द्र ठ्याक्कै त्यो रात दरबारमा थिएनन्। संसारको सबैभन्दा ठुलो संयोग कि संसारको सबैभन्दा राम्रोसँग गरिएको प्लानिङ? नेपालको इतिहासकै सबैभन्दा ठुलो हत्याकाण्ड, 9 जनाको मृत्यु, एउटा पुरै राजवंश सखाप। यसको जाँचको लागि सरकारले के गर्यो? 2 जनाको आयोग बनायो। प्रधान न्यायाधीश एकजना, सभामुख अर्कोजना। फरेन्सिक एक्सपर्ट छैन, इन्टरनेसनल अब्जर्भर छैन, इन्डिपेन्डेन्ट विटनेस छैन। र यो आयोगले 14 दिनमा सबै जाँच सकायो। 14 दिन। एउटा साधारण हत्याको मुद्दाको जाँचमा महिनौ लाग्छ, वर्षौँ लाग्छ, तर नेपालको सबैभन्दा जटिल हत्याकाण्ड 14 दिनमा बन्द। र माधव नेपाल, युएमएलका वरिष्ठ नेता, आयोगको सदस्य बन्न अस्वीकार गरे। किन? उनले कहिल्यै भनेनन्। तर जो मान्छे सत्य खोज्न चाहन्छ उसले यो प्रस्ताव अस्वीकार गर्दैनथ्यो। जो मान्छेलाई थाहा थियो भित्र के छ, ऊ टाढै बस्न खोज्छ। र त्यो 14 दिनको रिपोर्टले भन्यो, दिपेन्द्रले आफ्नो परिवार र आफ्नो हत्या गरे। अनि केस बन्द भयो। 14 दिनमा बन्द भयो। सत्य खोज्दा समय लाग्छ, तर यहाँ 14 दिनमा अनुसन्धान सकियो, किनभने सत्य खोजिएको थिएन, सत्य गाडिएको थियो। र अब हेरौँ हत्याकाण्डपछि नेपालमा के भयो। माओवादी आन्दोलन झनै बढ्यो, जनआन्दोलन भयो, राजतन्त्र अन्त्य भयो। नेपाल त्यतिखेरको संसारको एकमात्र हिन्दू राष्ट्र, सेकुलर राज्यमा घोषित भयो। नेपालको सेना र परराष्ट्र नीतिमा भारतको प्रभाव बढ्यो। यी सबै कुरा राजा वीरेन्द्र जीवितै हुँदा कहिल्यै हुन सक्दैनथ्यो। एक एक कुरा उनले रोक्थे, जस्तो रोक्दै आएका थिए। तर उनी गएपछि एकपछि अर्को भारतले चाहे जस्तो सबै भयो। र एकपटक फेरि तपाईँहरूलाई सोध्न चाहन्छु, सुई बन्यो। कसलाई फाइदा भयो राजा वीरेन्द्रको मृत्युबाट? सबैभन्दा बढी फाइदा कसलाई भयो फेरि? जवाब तपाईँको आफ्नै मनमा छ। यी सबै कुराहरू मैले बनाएको कुराहरू होइनन्, सबै इतिहासले भनेका कुराहरू हुन्। तर तपाईँहरू एउटा कुरा मनमा राख्नुहोस्, 24 वर्ष भइसक्यो, 9 जनाको हत्या भएको थियो, एउटै अटोप्सी भएन, एउटै इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन भएन, एउटा स्पष्ट जवाफ आएन। तर प्रश्न अझै जीवित छ। श्री 5 राजा वीरेन्द्र, जसलाई नेपाली जनताहरूले धेरै माया गर्थे, उनको परिवारको हत्याको सत्य कसै न कसैलाई त थाहा छ, तर कसैले बोल्दैन। र जबसम्म कसैले बोल्दैन यो प्रश्न मर्दैन। तपाईँहरूलाई के लाग्छ, दीपेन्द्र साँच्चै हत्यारा थिए? कमेन्टमा लेख्नुहोस् र यो भिडियो सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।